आज सबभन्दा पहिलो कमेन्ट ल्याउँ हामी, यो तपाईँको जिज्ञासा अन्तर्गतको आजको कमेन्टहरू यति रहेका छन्। गुड एनालिसिस, केबिएल एनालिसिस भन्नुभएको छ यो @Pratik14Xले। ल यो एनालिसिस पनि हेरौँ हामी छोटकरीमा, केबिएलको बारेमा जानकारी लियौँ। सबैभन्दा पहिलो यहीँबाट सुरुवात गरौँ। अब यसरी हेर्छौँ भने केबिएललाई, केबिएल भनेपछि यो कुमारी ब्याङ्क लिमिटेडलाई चाहिँ यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा 199मा आएर बन्द दिएको रहेछ, एकदम राम्रो रहेछ, देख्न सक्नुहुन्छ। एकदम हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाएको छ। यो भनेको एकदम राम्रो हो। हायर हाई हायर लो बनाएर मजाले माथि बढेको अवस्था देखिन्छ। अबको यसको चाहिँ कतिसम्मको जाने सम्भावना देखिन्छ भने यो 205सम्मको पहिलेदेखि देखाइरहेको छ, यहाँसम्म जाने सम्भावना बढीभन्दा बढी देखिन्छ। र यो देख्न सक्नुहुन्छ यसले पनि लगभग यहाँ क्रस ओभर गरिसकेको छ यो इएमआई 9 दिनले 26 दिनलाई, यो राम्रो सङ्केत हो। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा हेर्छ भने एकदम राम्रो कन्डिसनमा रहेको छ र यसरी चाहिँ जाँदै गरेको रहेछ, माथि जाँदै गरेको अवस्था छ। अझै पनि यसरी समग्रमा हेर्छौँ भने चाहिँ बल्ल बल्ल यो हाईलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको अवस्था देखिन्छ। यसरी चाहिँ यहाँबाट चाहिँ त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने पहिला विगतका दिनहरूको कुरा गर्ने हो भने यो अझै माथि जाने स्टक हो, तर अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने यहाँसम्म गएर अब यहाँ करेक्सन लिन पनि सक्ने सम्भावना देखिन्छ। अब हेरौँ के कस्तो अवस्था सिर्जना गर्छ। अब भोलिका दिनमा चाहिँ अब आगामी दिनको कारोबारमा चाहिँ भर परेर हामीले अवस्था सिर्जना गर्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ फेरि अझै माथि गयो भने यो स्टकले चाहिँ होइन अझै माथि जान सक्ने चान्सेस पनि हुन्छ, या त यहाँबाट रिटेस्ट लिन पनि सक्छ होइन, करेक्सन लिन सक्छ र करेक्सन लिएर फेरि यहाँबाट चाहिँ फर्किन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अब यो एरियालाई चाहिँ यसले ब्रेकडाउन गरेर तल जानु भएन, यहीँबाट फर्किनु पर्यो, रिटेस्ट यहीँसम्म गर्नु पर्यो, यहाँबाट फर्केर यहाँसम्म आएर फेरि यहाँबाट जानु पर्यो। यो चाहिँ राम्रो सङ्केत हो भन्ने कुरा हामी यसरी चाहिँ केबिएलबाट भन्न सक्छौँ। फन्डामेन्टलको कुरा गर्ने हो भने अति नै राम्रो फन्डामेन्टल रहेको छ। यो क्वार्टरमा पनि राम्रो रिपोर्ट ल्याएको छ यसले विगतका दिनहरूमा, त्यस कारणले गर्दाखेरि एकदम राम्रो अवस्था छ भन्ने कुरा हामीले चाहिँ यो स्टकमा बुझ्न सक्छौँ। र यो ट्रेन्ड लाइनबाट पनि यसरी हेर्छौँ भने एकदम राम्रो छ, यो देख्न सक्नुहुन्छ यस्तो मजाले माथि माथि जाँदै गरेको छ। लगभगलाई चाहिँ ब्रेकआउट गरेको अवस्था देखिन्छ। यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यसलाई एउटा रहेको थियो, यसलाई पनि ब्रेकआउट गरेर माथि गएको अवस्था देखिन्छ होइन। अहिले भर्खरको अवस्थामा चाहिँ यो मेन रेसिस्टेन्ट रहेको थियो, यसलाई पनि ब्रेकआउट गरेको अवस्था भर्खरको अवस्थामा चाहिँ देखिन्छ भन्ने कुरा यहाँहरूलाई म समग्रमा जानकारी गराउन चाहन्छु। भने अर्को स्टक, अर्को कमेन्ट के रहेको छ त भनेर यसरी हामी हेर्न जान्छौँ भने यो कमेन्टको हामीले हेरिभ्यायो। अब अर्को कमेन्टको पनि हामी हेरौँ। यो पिएफएलको full analysis with target 1 and 2 भन्नुभएको छ, फुल एनालिसिस भन्नुभएको छ है। यो भीम गोदर थापाले सोध्नु भएको छ। ल ठिकै छ, यसको पनि हामी कम्प्लिट एनालिसिस गरौँ। फुल एनालिसिस भन्नुभएको छ, हामी चाहिँ यसको फुल एनालिसिसतिर लागौँ है। सबैभन्दा पहिलो त हामी फुल एनालिसिसका लागि चाहिँ हेर्छौँ भने कुन भन्नुभएको थियो अरे, पिएफएल भन्नुभएको छ होइन, कुन कम्पनी पिएफएलको भन्नुभएको छ। पिएफएलकोतिर लागौँ हामी। पिएफएललाई चाहिँ हामी यसरी हेर्छौँ भने फन्डामेन्टल पहिला हेरौँ हामी। सबैभन्दा पहिले पिएफएलको चाहिँ पोखरा फाइनेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल कस्तो रहेको छ है, फुल एनालिसिस भनेपछि त्यही नै भन्नु पऱ्यो होइन। अब यसरी हेर्छौँ भने भर्खरैको अवस्थामा इपिएस 43 रहेको रहेछ, इपिएस 12 मन्थ चाहिँ 92 एकदम राम्रो रहेको छ वर्ष वार्षिक, अनि 355देखि 487सम्म बढेको रहेछ। डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने 78-79सम्म दिएको रहेछ, 4%को डिभिडेन्ड दिएकै रहेछ पिएफएलले, पोखरा फाइनेन्सले, तर अहिले दिएको छैन, केही भएर रोकिएको छ। र अहिलेको रिपोर्ट यसरी हेर्छौँ भने एनपिएल चाहिँ घटाएको अवस्था देखिन्छ भने राम्रो रिपोर्ट ल्याएको रहेछ भने यो प्रति सेयर आम्दानीको कुरा गर्छौँ भने नेगेटिभबाट चाहिँ भर्खरै पोजिटिभ बनेको अवस्था चाहिँ यो राम्रो न्युज हो, राम्रो रहेछ, एनपिएल घटाएको अवस्था देखिन्छ। र इपिएस चाहिँ हेर्छौँ भने इपिएसमा पनि भर्खरैको अवस्थामा चाहिँ 120मा रहेको थियो, माथि गएको थियो, इपिएस नेगेटिभ थियो, बढ्दै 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 अहिले आएर चाहिँ 43 चाहिँ बनेको अवस्था चाहिँ देखिन्छ है। यो यसरी चाहिँ हेर्छौँ भने पोखरा फाइनेन्सको चाहिँ फन्डामेन्टल अवस्था चाहिँ राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसको के छ त पिएफएलको टेक्निकल अवस्था त्यो पनि हेरौँ। अब पोखरा फाइनेन्सको चाहिँ यसरी टेक्निकल अवस्थाको हामी कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ अब देख्न सक्नुहुन्छ यस्तो मजाको रेसिस्टेन्स जोन नजिकै रिटेस्ट गर्न गइरहेको अवस्था देखिन्छ, यहाँबाट बढ्दै बढ्दै गरेको छ र यो क्रसओभर पनि मजाले गरेको छ।
9 दिनले 26 दिनलाई क्रस ओभर पनि गरेको छ, यो राम्रो सङ्केत हो। र यो सपोर्टबाट माथि बाउन्स ब्याक गरेर अब यो देख्न सक्नुहुन्छ, यो 391लाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी फेरि एन्ट्री गर्न सक्छौँ, नत्र भए केही दिन वेट एन्ड वाच गरौँ यो एरियामा होइन। यहाँबाट रिटेस्ट गरेर करेक्सन लिन पनि सक्छ, या त यसलाई ब्रेकआउट गऱ्यो भने यो 405सम्मको टार्गेट हुने सम्भावना देखिन्छ है। सोध्नु भएको छ उहाँले, के सोध्नु भएको छ, टार्गेट 1 and 2 भन्नुभएको छ होइन, पिएफएलको विथ टार्गेट 1 and 2 भन्नुभएको छ। पहिलो टार्गेट चाहिँ कति हुने भयो त भनेर यसरी हेर्छौँ भने पहिलो टार्गेट चाहिँ यही 391 रहेको छ र दोस्रो टार्गेट भनेको 405 रहेको छ है। यो यसरी चाहिँ याद गर्नु होला, पहिलो 391, दोस्रो चाहिँ 405, यो पिएफएलको चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ रहेको छ भन्ने कुरा म यहाँहरूलाई स्पेसल रूपमा चाहिँ जानकारी गराउन चाहेँ है। त्यसै गरी अर्को स्टकको पनि एनालाइसिस हेरौँ। अर्को यो best video for new beginner भन्नुभएको छ, thank you very much. यहाँलाई चाहिँ म विशेष विशेष thank you भनिदिन चाहेँ, तर केही एनालाइसिस माग्नु भएको छैन। थोरै झुर एनालाइसिस भन्नुभएको छ, यो झुर एनालाइसिस भन्नेलाई पनि म एकदम thank you भन्न चाहेँ उहाँलाई पनि। जे होस् हाम्रो यो मेहनतको चाहिँ कदर गरिदिनु भएको जस्तो लाग्छ, कमेन्ट चाहिँ गर्नुभएको छ, ठिकै छ, नेगेटिभ होस् पोजिटिभ होस् तर कमेन्ट गर्नुभएको छ, जसरी भए पनि यहाँलाई चाहिँ म धन्यवाद नै दिन चाहन्छु। एनएफएस के गर्ने होला भनेर सोध्नु भएको छ। अब एनएफएसको बारेमा यो बलराज प्रधानज्यूले सोध्नु भएको छ, यो पनि हेरौँ हामी। सबभन्दा पहिले एनएफएसकोतिर लागौँ। एनएफएस के गर्ने भनेर सोध्नु भएको छ होइन। एनएफएस अहिले भर्खरैको अवस्थामा चाहिँ एनएफएसको चाहिँ कस्तो स्थिति छ भने चाहिँ नेपाल फाइनेन्सको चाहिँ हेर्छु भने एनएफएसको अहिले राम्रै अवस्था छ, भर्खरै विकली ब्रेकआउट गरेको छ होइन। एनएफएसलाई चाहिँ अब किन्नु भएको छ भने होल्ड गर्नुहोस्, अहिलेको अवस्थामा बेच्ने समय भएको छैन। अब यो एरियामा मजाले ब्रेकआउट गरेको छ भनेपछि 662सम्म जाने चान्सेस देखिन्छ एनएफएसमा। अहिले त अझै पनि बुलिस क्रसओभर गरेको छैन, देख्न सक्नुहुन्छ। यो 9 दिनले चाहिँ 26 दिनलाई क्रसओभर गरेको छैन, यो क्रसओभरलाई चाहिँ वेट गर्नुहोस्। यो एरियालाई ब्रेकआउट गर्ने बित्तिकै यसले क्रसओभर पनि गर्छ र यो क्रसओभर गर्ने बित्तिकै तपाईँको चाहिँ 662सम्मको टार्गेट आउन सक्छ। त्यस कारणले गर्दाखेरि पनि अहिले वेट एन्ड वाच गर्नुहोस्, होल्ड गरेर बस्नुहोस्, अहिले चाहिँ प्यानिक सेल नगर्नुहोस् भन्न चाहेँ है मैले। अब यहाँबाट करेक्सन आयो भने चाहिँ करेक्सनमा पनि तपाईँले चाहिँ वेट एन्ड वाचै गर्दा बेटर हुन्छ, किनकि यो एरियाबाट फेरि फर्किने सम्भावना बढीभन्दा बढी देखिन्छ है एनएफएसको, किनकि एनएफएस राम्रो अवस्थामा छ, तर लोयर लोयर हाई लोयर हाई बनाएको थियो, तर अहिले आएर फेरि के गरेको छ त ट्रेन्ड चाहिँ यसले के गरेको छ त परिवर्तन गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है अहिलेको अवस्थामा। डाउको हिसाबले पनि हेर्छौँ भने एकदम हायर हाई बनाएर यसरी लोयर हाई लोयर हाई बनाउँदै आएको थियो, ट्रेन्ड डाउन रोड थियो, तर यहाँबाट चाहिँ ट्रेन्ड फर्किँदै गरेको अवस्था चाहिँ एकदम छ्याङ्गै देखिन्छ है यो एरियाबाट। त्यस कारणले गर्दाखेरि यो एनएफएसलाई चाहिँ वेट एन्ड वाच गर्दा बेस्ट स्ट्रेटेजी हुनसक्छ है। त्यसै गरी अर्को कमेन्टको लागि पनि हेरौँ, यो एनएफएसको पछिको BHPL selling target sir detail analysis भन्नुभएको छ होइन। सेलिङ टार्गेट भन्नुभएको छ, फेरि डिटेल एनालिसिस पनि भन्नुभएको छ। भन्न खोजेको सेलिङ टार्गेट नै हेरौँ हामी है सकेसम्म। यो बिएचएफएलको BHPL Barahi hydro power company limited रहेको छ होइन, बिएचपिएल नै हो नि, बिएचपिएल यसको यसरी बाराहीको अहिलेको अवस्थामा हेर्छौँ भने मजाले क्रसओभर गर्न आँटेको थियो, तर यहाँबाट करेक्सन फेस गरेको छ। करेक्सन अब यहाँसम्म मजाको एन्ट्री थियो यो एरियामा। मैले अस्ति नै पनि यो एरियामा यस्तो मजाले कन्सोलिडेट गरेर यतिमा यतिमा भनेर भनेको थिएँ, तर नभन्दा यस्तो मजाको बाउन्स ब्याक गरेको रहेछ यो दिन। अनि फेरि अहिले आएर छोटो करेक्सन गरेको छ र यसले अझै पनि क्रसओभर गरेको छैन, कन्फर्मेसन दिएको छैन। इएमए 9 दिनले 26 दिनलाई चाहिँ अझै क्रसओभर गरेको अवस्था चाहिँ देखिँदैन। क्रसओभर गऱ्यो भने यस्तो खालको क्रसओभर गऱ्यो भने माथि गयो भने अनि मजाले चाहिँ माथि जान सक्ने सम्भावना देखिन्छ। यो क्रसओभर गर्दा बढ्ने हो। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो ठिकै छ, ट्रेन्ड चाहिँ भर्खरै परिवर्तन गर्न लागेको देखिन्छ। अब चाहिँ हामीले चाहिँ के कस्तो गर्ने भनेर हेर्छौँ भने यहाँसम्मको 607सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्ला जस्तो देखिन्छ। त्यस कारणले गर्दा होल्ड गर्नुहोस्। अब यहीँबाट करेक्सन लिएर अब योभन्दा तल भोलिको दिन 560 भन्दा तल आयो भने चाहिँ हामीले चाहिँ अझै यो पनि साइडवेज जान्छ भनेर बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा केही दिन अझै होल्ड गर्दा पनि हुन्छ, नत्र भए यसबाट निस्केर रिटर्न दिन्न भने यो स्टकबाट निस्केर चाहिँ अर्कोमा सिफ्ट गर्दै बेटर हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ मैले भन्न चाहिनँ सिफ्ट गर्नको लागि। अहिले चाहिँ मैले चाहिँ मेन भनेको चाहिँ मेरो चाहिँ एनालिसिस हो भने चाहिँ मैले चाहिँ वेट एन्ड वाचै गर्दा बेटर हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ नि। भन्छ नि पेसेन्स पे you भन्छ नि, त्यही पेसेन्स गर्दै बेटर होला जस्तो लाग्छ है बिएचपिएलमा। अर्को हेरौँ, त्यसपछि बिएचपिएल पछि यो सर एनएचपिसी र केबिएलको एनालिसिस र ब्रोकर होल्डिङ भन्नुभएको छ र ब्रोकर होल्डिङ र एनएचपिसी र केबिएलको चाहिँ एनालिसिस पनि भन्नुभएको छ होइन। ब्रोकर होल्डिङ पहिला चाहिँ एनालिसिस भनेको चाहिँ टेक्निकल होला, अनि ब्रोकर होल्डिङ चाहिँ हेरौँ हामी यसको कस्तो अवस्था छ त, ब्रोकर होल्डिङको बारेमा कुरा गर्नुभएको छ होइन। ठिक छ, यो अहिले भर्खरको अवस्थामा चाहिँ ब्रोकर होल्डिङको कुरा गर्नुभएको छ होइन, कसको एनएफएस र त्यो भन्नुभएको छ। पहिले ब्रोकर होल्डिङमा जाउँ हामी, फ्लोर सिट, यसरी चाहिँ फ्लोर सिटमा जानुपर्छ हामी, ट्रेडर्स फ्लोर सिट। र यो एरियामा गइसकेपछि हामीले चाहिँ के गर्न सक्छौँ त भनेपछि यहाँ देख्न सक्नुहुन्छ कुन स्टकको भन्नु माग्नु भएको थियो उहाँले, यो टिटिएल र झापाको सेल टार्गेट भन्नुभएको छ होइन, टिटिएल र झापाको सेल टार्गेट भन्नुभएको छ होइन, एनएचपिसी र केबिएलको भन्नुभएको थियो होइन। पहिला ब्रोकर होल्डिङ हेरौँ एनएचपिसी र केबिएलको। अब यसरी हेर्छौँ भने एनएचपिसी भनेपछि केबिएल कमर्सियल ब्याङ्कै भयो, हामी केबिएलको चाहिँ खोजौँ यहाँ। के कुमारी ब्याङ्कको चाहिँ यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ एकदम राम्रै रहेको छ जस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। 14%को 32मा 1,10,607, 32 58, 58को पनि बाई नै रहेको रहेछ, 88,160 राम्रो रहेको छ। यसरी 67 सयको चाहिँ 41,500, 78,530 कित्ता, 29,000, 34,805 लगायतका मजाले बाई गरेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। टप 5मा सेलमा पनि यसरी हेर्छौँ भने 34 लगभग 65,390 मजाको रहेछ, अनि 58,740 र 58 43,951 र 34,244 र 32,048 र 29,422 किता लगायत चाहिँ यसले सेल गरेको रहेछ। भनेपछि बाईभन्दा चाहिँ थोरै सेल गरेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यसरी हेर्दाखेरि के, किनकि यसरी समग्रमा हेर्छौँ भने 1 लाख देख्न सक्नुहुन्छ, 88,000 त्यसरी बाई गरेको रहेछ होइन, 78,000, तर सेल चाहिँ कमै भएको जस्तो देखिन्छ है। यसलाई डायग्रामबाट पनि हेरौँ, देख्न सक्नुहुन्छ यो सेल गरेको बाई गरेको देख्न सक्नुहुन्छ, 58ले पनि बाई गरेको रहेछ, राम्रै बाई गरेको रहेछ होइन, 67ले बाई गरेको छ। अनि सेलमा चाहिँ हेर्छौँ भने सेलमा पनि हामीले चाहिँ यस्तै सम्भावना 34 नम्बरले चाहिँ मजाले सेल गरेको रहेछ, 58ले पनि केही सेल गरेको रहेछ होइन। सेल त गर्न गरेछन् तर बाईभन्दा सेल चाहिँ कम छ है। त्यसै गरी समग्रमा यसरी हेर्छौँ भने 7,96,857 किता सेयरहरू कुल बाई गरेको रहेछ भने होइन, सरी सेल गरेको रहेछ भने 7,96,857 किता चाहिँ बाई गरेको रहेछ, कुल कारोबार चाहिँ यति भएको रहेछ भन्ने कुरा हामी यसरी देख्न सक्छौँ। अर्को स्टक एनएचपिसी भनेपछि हाइड्रो पावर कम्पनी लिमिटेड हो। हाइड्रो सेक्टरबाट पनि हेरौँ एनएचपिसीको पनि। अब एनएचपिसीको चाहिँ यसरी हेर्छौँ भने एनएचपिसीको होइन, नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको बाई सेलको कुरा गर्छौँ भने हामी अहिलेको अवस्थामा चाहिँ यस्तो देख्न सक्नुहुन्छ, 58 नम्बर ब्रोकरले मजाको उठाएको रहेछ। यो हामीले चाहिँ पहिला बाईको हेरेर आएछौँ, मजाले उठाएको रहेछ। देख्न सक्नुहुन्छ 64,470 उठाएको रहेछ ठुलो ब्रोकरले, म्याचिङ पनि गरेको रहेछ 14,640को। त्यसै गरी 34ले पनि उठाएको रहेछ, 35, 98, 20, 71, राम्रो राम्रो टप 10 ब्रोकर्सहरूले नै उठाएको देखिन्छ भने सेलिङमा पनि हेरौँ कस्तो छ। सेलिङमा पनि 58ले सेल गरेको रहेछ 8.08%को होइन। प्रतिशतबाट चाहिँ यसरी हेर्ने हो भने 24%को बाई, 8%को बाई, 7.21, 7 7 भनेपछि 7भन्दा कम छैन चारवटा ब्रोकरको हेर्दाखेरि। सेलमा पनि चारवटा ब्रोकरको हेर्छौँ भने सेलमा 10%, त्यता 24 थियो होइन, 9 8 7। ल समग्रमा हेर्छौँ भने यसमा पनि बाइङ नै बढी भएको देख्न सक्छौँ है एनएचपिसीमा पनि। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ ठिकै ठिकै छ भन्ने कुरा हामी यसरी ब्रोकर होल्डिङबाट बुझ्न सक्छौँ भने अब यसको एनालिसिसतिर हामी लागौँ। यो केबिएल र एनएचपिसीको पहिले केबिएललाई हेरौँ। अब कुमारी ब्याङ्कको चाहिँ यसरी हेर्छौँ भने फन्डामेन्टल राम्रै स्टक हो र यसरी देख्न सक्नुहुन्छ यस्तो मजाको यो सपोर्ट रहेको छ, यो सपोर्टलाई ब्रेकआउट गरेको छ। अब आगामी दिनहरूमा चाहिँ यहाँबाट रिटेस्ट लिन पनि सक्छ होला जस्तो देखिन्छ। हेरौँ हामी लिन्छ कि नै है। यसरी रिटेस्ट लियो भने हामीले के कस्तो रणनीति बनाउने त भनेर हेर्छौँ भने यो एरियामा देख्न सक्नुहुन्छ यहाँ आयो यसरी, अनि यहाँ यसरी चाहिँ लोयर हाई बनाएको थियो, फेरि लोयर लो बनायो, तर एक नासी लोयर लो बनाएर सबैलाई ब्रेकआउट गरेर माथि हायर हाई बनाएको छ। अब हायर हाई बनायो भनेपछि यो एरियालाई ब्रेकआउट नगरेर होइन, यो देख्न सक्नुहुन्छ नि यो यो एरियालाई ब्रेकआउट नगरेर यहीँबाट चाहिँ फर्किनुपर्ने हुन्छ, या त यहीँबाट टेस्ट गरेर चाहिँ फर्क्यो भने चाहिँ अझै राम्रो हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। सकेसम्म चाहिँ यहीँबाट फर्कियोस् भन्ने आश गरौँ हामी यो ब्याङ्कमा भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने अर्को एनएचपिसीको पनि यसरी टेक्निकल अवस्था हेर्छौँ भने एनएचपिसीको नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको पनि हेर्छौँ भने इएमआई क्रसओभरले चाहिँ मजाले क्रसओभर गरिसकेको छैन, अझै पनि हामीले चाहिँ केही दिन चाहिँ वेटिङ वाचै गर्दा होला। तर मैले अहिलेको अवस्थामा चाहिँ यसरी जुन 210को लगभग यहाँबाट चाहिँ बाउन्स ब्याक गरेर 226सम्म पुगेको छ। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसलाई हामीले चाहिँ बाई गर्दै बेटर होला जस्तो लाग्छ मलाई, किनकि यो एरियामा चाहिँ यसरी कन्सोलिडेसनै गरेको छ होइन। यो र यो एरियामा कन्सोलिडेसन गरेको छ, किनकि 248को चाहिँ टार्गेट रहेको छ। त्यस कारणले गर्दाखेरि यो टार्गेट चाहिँ यसले निश्चय पनि पछ्याउँछ जस्तो लाग्छ। त्यस कारणले गर्दा अहिले बाई गऱ्यो भने चाहिँ यहाँसम्मको प्रफिट चाहिँ हामीले कमाउन सक्छौँ है, किनकि एकमुष्टै यहाँबाट चाहिँ बल्ल बल्ल बाइङ सिग्नल जेनेरेट गर्न थालेको छ। तर इएमआई क्रसओभरले चाहिँ वेट एन्ड वाचै भनेको छ, तैपनि हामीले चाहिँ यसलाई स्टप लस राखेर चाहिँ अगाडि बढ्न सक्ने सम्भावना एनएचपिसीमा देख्छु है मैले। त्यसै गरी अर्को कमेन्ट ल्याउँ हामी। अर्को कमेन्ट यो कुन रहेको छ, यो सर टिटिएल र झापाको सेल टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। र टिटिएल र झापाको हेरौँ हामी। अनि यो सुरेश सिंह मगरले चाहिँ केही एनालिसिस माग्नु भएको छैन, यो पनि मैले करेक्सन गरेँ। टिटिएलको हेरौँ, टिटिएलको र झापाको भन्नुभएको छ। टिटिएलको हेरौँ सबैभन्दा पहिले टिटिएल। अब यो टिटिएल भनेको ट्रेड टावरको कम्पनीको र ट्रेड टावरको चाहिँ एकदम राम्रो छ। सेल टार्गेट भन्नुभएको छ। अब पहिलो टार्गेट चाहिँ यसको सेलै गर्ने हो भने होइन, अहिले 917मा आइपुगेको छ। अब सेलको लागि हेर्नुहुन्छ भने तपाईँले चाहिँ अहिले भर्खरै माथि चढ्दै गरेको अवस्था छ। यो एरियामा पहिलो टार्गेट लिन सक्नुहुन्छ 964, अनि त्यसपछि चाहिँ दोस्रो टार्गेट चाहिँ यो देख्न सक्नुहुन्छ, यो रहेको छ 1055 र 1153 चाहिँ यो चौथो, पहिलो दोस्रो तेस्रो है यो चाहिँ। त्यस कारणले गर्दाखेरि पहिलो चाहिँ हामीले चाहिँ 957को चाहिँ एउटा टार्गेट हेर्नुपर्ने आवश्यकता देखिन्छ। अझै पनि क्रस ओभर गरेको छैन, त्यस कारणले गर्दा यसमा पनि अहिले चाहिँ हामी चाहिँ बल्ल बाई गर्ने बेला भएको छ भन्ने कुरा हामी बुझ्न सक्छ। सेल गर्ने बेला चाहिँ यसमा भएको छैन। फेरि पनि सेल टार्गेटको कुरा गर्नुभएको छ। पहिलो टार्गेट यो रहेको छ, दोस्रो यो रहेको छ र तेस्रो यो रहेको छ है। त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ। र झापाको हेरौँ, झापाको पनि सोध्नु भएको छ। JHAPA Jhapa, Jhapa एनर्जीको। यसरी झापा एनर्जीको पनि कुरा गर्छौँ भने अहिलेको अवस्थामा भर्खरको नयाँ कम्पनी मजाले माथि जाँदै गरेको अवस्था छ। यसको चाहिँ सेल टार्गेटको कुरा गर्ने हो भने भर्खरको अवस्थामा चाहिँ कति हुनसक्छ त भनेर हेर्छौँ भने यो पहिलो टार्गेट रहेको छ यसको 1571, अनि त्यसपछि चाहिँ 1749सम्मको चाहिँ पहिलो टार्गेट यसले एचिभ गर्न सक्ने सम्भावना बढी हुँदैन। सपोर्ट भनेको यो रहेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो इएमआईले चाहिँ यहाँ क्रसओभर गरेको थियो, अब यहाँबाट चाहिँ माथि जाँदै गरेको छ। यही एरियामा चाहिँ क्रसओभर दिएर चाहिँ यही क्रसओभरलाई चाहिँ फलो गरेको छ। तर यो एरियामा फेरि क्रसओभर गरेको छ, फेरि अर्को क्रसओभर 9 दिनले 26 दिनलाई यहाँ क्रसओभर गरेको छ। तर यहाँ चाहिँ क्रसओभर चाहिँ देखाएको छैन, तलतिर क्रसओभर गरेको देखाएको छ, यहाँ अब क्रसओभर देखाएको छैन। अब आगामी दिनमा चाहिँ देखाउला जस्तो, तर क्रसओभर चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि यो टार्गेट 1568को टार्गेट अहिले लिन सक्छौँ हामी। र यसलाई पनि वेट एन्ड वाच गर्ने, यहाँ पनि अगर ब्रेकआउट गरेर गयो भने चाहिँ 1749सम्मको टार्गेट चाहिँ यसले सधैँ अचिभ गर्ला जस्तो देखिन्छ है यो पनि। त्यसै गरी अर्को हामी हेरौँ, अर्को एनालिसिसतिर पनि हामी हेरौँ। एनएफएस पछि हाम्रो यो बिएचसिएलको टार्गेट ब्रोकर होल्डिङ कति छ एनालाइसिस दिनु सर भन्नुभएको छ। अब बिएचसिएलको है, यो त्यही बाराही हाइड्रो पावरको भन्नुभएको छ होइन। हेरौँ पहिला सबभन्दा पहिले यसको चाहिँ यो बाराही हाइड्रो पावरको चाहिँ ब्रोकर होल्डिङ हेरौँ हामी। हाइड्रो पावर भनेपछि बिएचसिएलको, बिएचसिएल यो यसरी बिएचसिएलको चाहिँ ब्रोकर होल्डिङको कुरा गर्ने हो भने अहिले भर्खरको अवस्थामा होइन यो देख्न सक्नुहुन्छ। पर्चेसको कुरा गर्ने हो भने चाहिँ 48 23 44 9300 2510 513 किता, 2500 किता, अनि 2435 किता, लगभग 590को मुभी 590को एभरेजमा चाहिँ बाई गरेको रहेछन् है सबैले है। अब सेलिङको हेरौँ। अब सेलिङको पनि यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 23 भनेपछि 9198 भनेपछि बाइङभन्दा सेलिङ नै देखिन्छ, तर त्यही एरियामा चाहिँ 590को हाराहारीमा नै बेचेका रहेछन् है। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ सेलिङ हाबी भएको जस्तो देखिन्छ समग्रमा हेर्छौँ भने। फेरि पनि यसको यो पुरै हेर्छौँ भने 21 नम्बरले चाहिँ मजाले सेल गरेको रहेछ, अलि धेरै सेल गरेको रहेछ भने बाइङमा चाहिँ हेर्छौँ भने यो 48 नम्बरले चाहिँ मजाले बाई गरेको रहेछ है। त्यति दुईजनाको चाहिँ रहेछ र 58हरूले चाहिँ बाई गरेर होल्ड गरेकै रहेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यसको पनि त्यसरी हेर्छौँ भने है ब्रोकर होल्डिङ। त्यसै गरी अर्को टार्गेट हेरौँ, ब्रोकर होल्डिङ भन्नुभयो अनि त्यसपछि के भन्नुभएको छ, ब्रोकर होल्डिङको कुरा गर्नुभयो बिएचसिएलको र एनालाइसिस दिनु सर ब्रोकर होल्डिङ कति छ भनेपछि ब्रोकर होल्डिङ त्यस्तै छ, राम्रै छ अहिले पनि, त्यस्तो नराम्रो छैन, तर सेलिङ चाहिँ बढी भएको छ ब्रोकर होल्डिङ हेर्दाखेरि यसको चाहिँ है बढी। त्यस कारणले बाइङको लागि चाहिँ चान्स अपर्च्युनिटी हेर्नुपर्ने हुन्छ है यो स्टकमा। त्यसै गरी हामी यसको टेक्निकल अवस्थातिर हेरौँ। बिएचसिएलको मैले अघि पनि बताइसकेँ, फेरि मैले भन्न चाहेँ बिएचसिएलको अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने राम्रै अवस्था सिर्जना गरेर बाइङ सिग्नलै दिएको छ। त्यस कारणले गर्दा एकुमुलेसनले गर्दा बेटर होला जस्तो लाग्छ। यो देख्नु 699 यसको चाहिँ अन्तिम टार्गेट रहेको छ। अब पहिलो अहिलेको टार्गेट चाहिँ टार्गेट नै कुरा गर्ने हो भने चाहिँ पहिलो यो यहाँसम्मको अनि त्यसपछि चाहिँ यहाँसम्म हुन्छ, पहिलो दोस्रो र तेस्रोको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्कोतिर लागेँ, अर्को स्टक अर्को कमेन्टतिर। इएचपिएलको हेरौँ न भन्नुभएको छ। ठिक छ, इएचपिएलको पनि हेरौँ। इएचपिएलको टेक्निकल अवस्था कस्तो छ त भनेर यसरी हेर्छौँ भने इएचपिएल अहिलेको अवस्थामा इएचपिएल यसरी इस्टर्न हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ यसरी हेर्छौँ भने क्रसओभर गरिसकेको छैन, तलतिर क्रसओभर गरेको छ, अब माथितिर क्रसओभर गर्न बाँकी छ। तर हायर हाई बनायो, हायर लो बनायो, अब हायर लो बनाएर माथि जान खोजेको छ। पहिलो ब्रेकआउट भनेको 422 छ, 422लाई ब्रेकआउट गर्ने बित्तिकै हामी एन्ट्री हुन सक्छौँ इएचपिएलमा है। अहिलेको अवस्थामा एकदम राम्रो छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिले यसलाई एन्ट्री नगर्दासम्म, यसलाई चाहिँ ब्रेकआउट नगर्दासम्म चाहिँ वेट एन्ड वाच गर्ने। यो एरियालाई ब्रेकआउट गऱ्यो भने चाहिँ बल्ल बाई गर्दा बेटर होला जस्तो लाग्छ, किनकि यहीँबाट कन्सोलिडेसन गरेको छ यहाँ यत्रो दिनसम्म, 1 2 3 लगाएर यति दिनसम्म चाहिँ कन्सोलिडेसन गरेको छ। त्यस कारण फेरि यहाँबाट करेक्सन आयो भने चाहिँ हामीलाई अप्ठ्यारो हुनसक्छ, कहिले कहिले जस्तो हुनसक्छ। त्यस कारणले गर्दा अहिले चाहिँ यसलाई ब्रेकआउट दियो भने चाहिँ बल्ल एन्ट्री गर्नुपर्ने हुन्छ है। र यसलाई एन्ट्री गऱ्यो भने चाहिँ यो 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 तेस्रोसम्मको टार्गेट चाहिँ यति एचिभ गर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। यसको पनि युएसएलबीको टार्गेट 1 and 2 भन्नुभएको छ। युएसएलबीको पनि टार्गेट 1 and 2 को कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ युएसएलबी भनेपछि कुन हो त यो उन्नति सहकारी संस्था लिमिटेडको होइन। उन्नतिको यसरी हेर्छौँ भने के सोध्नु भएको छ उहाँले, उन्नतिको चाहिँ उहाँले यसरी सोध्नु भएको रहेछ कमेन्टमा, युएसएलको टार्गेट 1 and 2 भनेर सोध्नु भएको छ। तर अहिले यसरी हेर्छौँ भने यसले अझै ब्रेकआउट फेस चाहिँ जारी गरेको छैन। अब भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने यो 1649 चाहिँ यसको टार्गेट हुन सक्ने सम्भावना चाहिँ पहिलो, दोस्रो 1918, तेस्रो चाहिँ 2025 हुन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ सबभन्दा पहिलो त यसले यो एरिया देख्न सक्नुहुन्छ नि, 1545लाई ब्रेकआउट गर्नु पऱ्यो है। यो यसलाई चाहिँ पहिलो चाहिँ, किनकि यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर माथि जान्छ। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ यहाँबाट चाहिँ कन्फर्मेसन हामी पाउँछौँ। तर अहिले चाहिँ कन्फर्मेसन नदिएको देखिन्छ, किनकि यहाँबाट तल जान पनि सक्छ, केही भर छैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मैले यो स्टकलाई चाहिँ भन्न छैन केही पनि। यसलाई चाहिँ हामी के गर्ने, वेट एन्ड वाच गर्ने। यो एरियालाई ब्रेकआउट गरेपछि बल्ल गएर चाहिँ हामी एन्ट्री गर्दा बेस्ट एन्ट्री हुनसक्छ है यसको युएसएलबीको है, उन्नति सहकारी संस्था लिमिटेड। अब यसको टार्गेटकै कुरा गर्ने हो भने चाहिँ यो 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 रहेको छ है। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। 1918देखि लिएर 2045सम्मको टार्गेट चाहिँ भोलिको दिनमा चाहिँ यसले एचिभ गर्छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ भने अर्को पिएफएल युएसएलबीको पछि पिएफएल र आरएसडिसीको टार्गेट एनालिसिस गरिदिनुहोस् भनेर भीम गोदरले नै गर्नुभएको रहेछ है। ठिक छ, भीम गोदरजीको फेरि लास्ट टाइम हेरौँ ल, अनि यो केही पनि भन्नुभएको छैन यहाँ। लो क्याप डेभलपमेन्ट ब्याङ्कको एनालिसिस भन्नुभएको छ। लो क्यापको मैले भिडियो नै हालेको छु तपाईँले त्यो भिडियोमा हेर्नुहुन्छ, लेटेस्ट हो। लो क्याप डेभलपमेन्ट ब्याङ्कै हुन् तिनीहरू। मैले तिनवटा उत्कृष्ट तिनवटा लो क्याप डेभलपमेन्ट ब्याङ्कलाई हालेको छु अहिलेको भर्खरको अवस्थामा। Access development bank, Mitri development bank अनि यो मित्री डेभलपमेन्ट अनि अर्को कुन भनेको थिएँ मैले बिर्सेँ है। तिनवटा ब्याङ्कको हालेको छु, त्यो तपाईँहरूले अहिले भर्खरको लेटेस्ट भिडियोमा हेर्न सक्नुहुन्छ है मित्रले है। त्यसै गरी यो कुनले सोध्नुभएको थियो, पिएफएल र आरएसडिसीको target analysis with target 1 and 2 भन्नुभएको छ। हेरौँ पिएफएल पहिले आरएसडिसीको हेरौँ। आरएसडिसी है, आरएसडिसी लघु वित्तीय संस्था लिमिटेड अहिले भर्खरको अवस्थामा हेर्छु पहिलो टार्गेट 682 हुनेछ भने 700सम्मको चाहिँ दोस्रो टार्गेट हुनेछ है। त्यस कारणले गर्दाखेरि यो स्टक चाहिँ माथि गइसकेको छ, त्यस कारणले गर्दा यो टार्गेटबाट चाहिँ फर्किन पनि सक्छ। अब यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गर्यो भने, यसलाई ब्रेकआउट गर्यो भने बल्ल गएर यसलाई पनि ब्रेकआउट गर्यो भने हायर हाई बन्छ यसको, नत्र भए यो एरिया ब्रेकआउट गर्यो भने पहिलाको हाई नै लगाएर तलतिर आउन सक्ने सम्भावना देखिन्छ। तर आरएसडिसीलाई चाहिँ यसरी हेर्छौँ भने राम्रै अवस्थामा छ, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ मैले वेट एन्ड वाचै भने र क्रसओभर पनि सायद गरेको छ, बुलिस क्रसओभर गरेको देखिँदैन, गरेको छैन 9 दिनले 26 दिनलाई, त्यस कारणले गर्दाखेरि होइन गरेको रहेछ, अलरेडी क्रसओभर गरेको छ। तर यो टार्गेटलाई ब्रेक आउट नभएसम्म चाहिँ हामीले चाहिँ अहिले चाहिँ एन्ट्री हुन बेस्ट एन्ट्री हुन सक्दैन है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ ब्रेकआउट गर्यो भने यो देख्नुहुन्छ रेसिस्टेन्ट, यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने बल्ल एन्ट्री हुँदा बेस्ट हुन्छ, किनकि योभन्दा माथि चाहिँ राम्रै ठुलो रेली हामीले देख्न सक्छौँ है। यसको यो देख्नुहुन्छ, यो पहिलो टार्गेट भनेर यही माथिकै टार्गेट, यही टार्गेटलाई लिन सक्छ, 869सम्म जान सक्ने चान्सेस देखिन्छ है यसलाई ब्रेकआउट गऱ्यो भने। त्यस कारणले अहिले केही दिनसम्म वेट एन्ड वाचै गर्दा बेटर होला जस्तो लाग्छ। यो एरियामा ब्रेकआउट गरेको बेला एन्ट्री हुन पाए ठिक हुन्थ्यो, अब यहाँ एन्ट्री भइएन, अब चाहिँ यहाँबाट पुलब्याकमा एन्ट्री हुँदा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है यसमा। त्यसै गरी अर्को यो आरएसडिसी भनेपछि पिएफएलको पनि भन्नुभएको थियो, पिएफएलको पनि त्यस्तै छ, 1 एन्ड 2 को कुरा गर्नुभएको छ होइन। पिएफएलको पनि हामी हेर्छौँ भने पोखरा फाइनेन्सको पनि यसरी हेर्छौँ भने इएमआईले क्रसओभर चाहिँ गरिसकेको छैन, तलतिर क्रसओभर गरेको थियो, माथि क्रसओभर अझै गरिसकेको अवस्था चाहिँ देख्दैनौँ। त्यस कारणले गर्दाखेरि यसको पनि त्यस्तो नराम्रो अवस्था चाहिँ छैन। हामीले अहिले हेर्ने हो भने पिएफएललाई है, भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्ने हो भने यो एरिया देख्न सक्नुहुन्छ, यो 9 दिनको एभरेजलाई चाहिँ तल माथि नै गरेको छ, राम्रो हो। र अहिले यसरी हेर्ने हो भने यो सपोर्ट रहेको छ, मजाको सपोर्ट बनाएको छ, यो सपोर्टभन्दा माथि गइसकेको अवस्था देखिन्छ, यो राम्रो हो। र अब चाहिँ के गर्नुपर्छ, यसलाई र यसलाई चाहिँ यसले पहिलो टार्गेट भनेको यो हुन पर्यो र दोस्रो भनेको चाहिँ अहिलेको अवस्थामा चाहिँ यो हुन पर्यो। बल्ल गएर यसलाई हायर हाई बनाउँछ, अनि त्यसपछि यो दुईवटा टार्गेटलाई चाहिँ उयो गऱ्यो भने बल्ल यसको तेस्रो टार्गेट चाहिँ यो बन्न सक्छ, 477सम्मको चाहिँ जाने चान्सेसहरू पिएफएलको चाहिँ अहिले भर्खरको अवस्थामा देखिन्छ है। त्यस कारणले गर्दाखेरि यो यसरी चाहिँ हामी अगाडि बढेर बेटर होला जस्तो लाग्छ अहिलेको अवस्थामा। यसलाई ठ्याक्कै हामी चाहिँ एन्ट्री हुने बेला चाहिँ भएको हो भन्ने कुरा पिएफएलमा चाहिँ बुझ्न सक्छौँ है। अरू पनि सोध्नु भएको छ, अरू कुन कुन सोध्नु भएको छ है। पिएफएल र आरएसडिसीको भयो, त्यसपछि low cap development bank analysis भन्नुभएको छ। यो भिडियो हेर्न सक्नुहुन्छ। अहिले यो एउटा भिडियोमा हामीले चाहिँ सबैलाई एनालिसिस गर्न सक्दैनौँ, त्यस कारणले गर्दा मैले भिडियो बनाएर भइसकेको छु हिजो, तर यो कमेन्ट आएको चाहिँ एक दिन अगाडि हो, तर हिजो बनाएको थिएँ। जुन दिन कमेन्ट आएको थियो त्यो अघिल्लो दिन आएको थियो, त्योभन्दा पछिल्लो दिनमा चाहिँ मैले बनाइसकेको रहेछु। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मजाले हेर्न सकिन्छ है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ लो क्यापलाई चाहिँ तपाईँले त्यो भिडियोमा हेर्नुहोला। त्यसै गरी अर्को यो भयो, अनि डिएसपिएलको भन्नुभएको छ। त्यसपछि हाम्रो कमेन्ट लगभग सिद्धिसकेको अवस्था छ। डिएसपिएल सेलिङ टार्गेट सर 290को बाई छ, detail analysis with broker holding भन्नुभएको छ। डिएचपिएल ल दिव्यश्री हाइड्रो पावर कम्पनी लिमिटेडको कुरा गर्नुभएको होला। सबैभन्दा पहिलो त दिव्यश्रीको फन्डामेन्टल हेरौँ है, डिएचपिएल त्यही रहेछ, दिव्यश्री नै रहेछ। अब यसको फन्डामेन्टलको कुरा गर्छौँ भने हामी अहिले भर्खरको अवस्थामा हामी धेरै लामो नगरौँ, किनभने योभन्दा लामो गऱ्यो भने हाम्रो आउँदैन। अब डिबिएसरीको यसरी फन्डामेन्टलको कुरा गर्ने हो भने यो देख्न सक्नुहुन्छ, यो 7.1 यो पोजिटिभ भएको छ, तर नेगेटिभ छ पिएस, फन्डामेन्टल त्यति राम्रो भनेर भन्न मिल्दैन। र यसरी हेर्छौँ भने यो पनि राम्रै रहेको छ, रिपोर्ट चाहिँ राम्रै ल्याएको रहेछ, इपिएस र प्रति सेयर आम्दानी दुवै बढेको रहेछ, यो राम्रो हो। तर राम्रो बढ्दै गरेको अवस्था चाहिँ राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर इपिएस भनेको चाहिँ 7मा छ, अझै पनि तलतिरै छ, तर विगतका दिनहरूभन्दा बढेको छ। र यसरी डिबिएसलाई चाहिँ हामी डिबिएसलाई टेक्निकल अवस्था हेर्छौँ भने डिबिएसलाई डिबिएसरी डिएचपिएल होइन, डिएचपिएल दिव्यश्री हाइड्रो पावरलाई यसरी हेर्छ भने मजाले इएमएस क्रस ओभर गरेको छ। यो एरियालाई ब्रेक आउट गऱ्यो भने बल्ल बाई गर्दा बेटर बाई हुन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ सोचेर चाहिँ अगाडि बढ्नु होला है। यसलाई चाहिँ बाई गरेर यो एरियामा बाई गर्दा बेटर होला लाग्छ। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ पहिलो 319 त्यसपछि 328सम्म चाहिँ जाने चान्स बढीभन्दा बढी देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको।